नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ र तपाईहरु पनि योगाको एउटा लाइफमा अथवा योगाको जीवन जिइरहनु भएको छ। त्यसमा चाहिँ मैले महत्त्वपूर्ण एउटा योगासनलाई आज देखाउने जमर्को गरिरहेको छु, जसको नाम छ बद्धकोणासना अथवा बटरफ्लाई पोज, तितली पोज अथवा कोब्लर पोज, धेरै नामले यसलाई पुकारिन्छ। यो भिडियोभित्र मैले तपाईहरुलाई बद्धकोणासना भनेको के हो, यसका चाहिँ लिमिटेसनहरू के के छन्, सावधानीहरू के के छन् र यसबाट हुने विभिन्न फाइदाहरू र यसका विभिन्न भेरिएसनको बारेमा पूर्ण रूपमा यो भिडियोमा केन्द्रित रहनेछ। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट पनि भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब बाउन्डेड एङ्गल पोज भनिन्छ अथवा बद्ध कोणा आसना भनेको बन्द बनेर कोण बन्ने भएको भएर यसलाई बद्ध कोण आसना भनिएको हो। यसको चाहिँ र बटरफ्लाई भनेको पुतलीको जस्तो पखेटा चलाउने भएको भएर चाहिँ खुट्टाले यस्तो फटक फटक पटकाउने भएर यसलाई चाहिँ बटरफ्लाई पोज पनि भनिएको हो। कोब्लर पोज भनेको चाहिँ जुत्ता सिउदा चाहिँ कोब्लरले यही पोजिसनमा बसेर जुत्ता सिउन सजिलो हुने भएर त्यसलाई चाहिँ कोब्लर पोज पनि भनिएको हो। त्यसपछि यसमा चाहिँ तपाईँले एकदम घुँडाहरू दुख्छन्, एकदम हिपहरूतिर एरियाहरूतिर गडबडी छ, यसरी बस्नै असजिलो हुन्छ है, एकदम गाह्रो हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ नगरिदिनु होला। स्पेसल्ली यसको चाहिँ त्यस्तो पर्टिकुलरली ऊ छैन कन्ट्राइन्डिकेसन, तर फाइदाहरू यसको धेरै छन्। यसले हिप ओपनिङको लागि राम्रो गर्छ, एडभान्स योगाहरू गर्नको लागि राम्रो हुन्छ, महिनावारीको बेलामा, प्रेग्नेन्सीको बेलामा पनि गर्न सजिलो हुन्छ। पिसिओडी, पिसिओएस, वाइट डिस्चार्ज यिनीहरू समस्या, फर्टिलिटीको समस्या, त्यसै गरी हर्मोनल इम्ब्यालेन्सको समस्या, त्यस्तै गरेर फेरि तपाईँहरूको इन्टरनल अर्गान सम्बन्धी विभिन्न समस्याहरू को लागि पनि यसले एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। शरीरबाट टेन्सन रिलिज गर्नको लागि, पोजिटिभ हर्मोन बढाउनको लागि र स्पेसल्ली इन्टरनल अर्गान सम्बन्धी धेरै बिमारहरूलाई यसले ठिक गर्नुभएको कारणले गर्दा तपाईँहरूले पनि यसलाई आफ्नो योगासनमा समावेश गरिदिनु होला। र त्यहाँ विभिन्न भेरिएसन छन्, मैले सुरुबाट सिकाउँदै जानेछु। अब बिस्तारै तपाईँले नर्मल भेरिएसन गर्न चाहिँ यस्तै दण्ड आसना बस्नुहोस्, ढाड सिधा गर्नुहोस्, पहिला दाहिने खुट्टा यस्तो ल्याउनुहोस्, देब्रे खुट्टा ल्याउनुहोस्। अब जहाँसम्म ल्याउन सक्नुहुन्छ त्यहाँ ल्याएर यस्तै हातले छोपेर यस्तै दायाँमा तल माथि यस्तै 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 गरिदिनुहोस्। यसलाई हामीले भनिन्छ बटरफ्लाई पोज। ढाड सिधा सबभन्दा दिमागमा राख्नु होला कि म कतै त मेरो ढाड सिधा छ कि नै भनेर त्यसलाई पनि ध्यान दिँदै जानु होला। र अब तपाईँहरूको जति फेरि योगा गर्दै जानुहुन्छ त्यति फेरि लचकता हुन्छ, त्यति क्लोज लिएर आउनुहोस्, इनर थाइसम्म लिएर आउनुहोस्। ल यसपछि फेरि बल्ल यसरी गर्नुहुन्छ नि, 1 2 3 4 5 6 7 8 9 10 गरेर यस्तै गरिराख्नुहोस्। मैले छोटो छोटो भिडियो देखाउँछु, तर तपाईँले यसैलाई अलि लामो समयसम्म श्वास प्रश्वासको साथमा चाहिँ गरिदिनु होला। यसरी फेरि नचलाइकन यस्तो राख्नुहुन्छ भने यसलाई भनिन्छ बद्ध कोण आसना भनेर भनिन्छ। यो पनि हाम्रो शरीरको लागि एकदमै राम्रो हुन्छ। ठ्याक्कै कोब्लरको जस्तो पोजिसन भएको भएर यसलाई कोब्लर पोज, तितली पोज अथवा बद्ध कोण आसना भनिएको हो। र त्यसपछि मैले बिस्तारै तपाईँहरूले यसैलाई अगाडि सक्नुहुन्छ भने यही पोजिसनमा फेरि अगाडि फोल्ड गरेर पनि यसरी बस्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10 गर्दै बिस्तारै बिस्तारै आउनुहोस्। यसैलाई हामीले बद्ध कोण आसना भनेर भनेको। अब यदि तपाईँहरू दिन प्रतिदिन गर्दै जानुहुन्छ भने तपाईँको हिप ओपनिङको एरिया राम्रो हुँदै जान्छ र तपाईँले कुनै फेरि यिनीहरू यो पिलोहरूमा राखेर पनि बद्ध कोण आसनलाई आफ्नो योगा साधनामा चाहिँ यसरी समावेश गर्न सक्नुहुनेछ। यो चाहिँ धेरै गरिराख्नुहुन्छ भने एङ्कलहरूको लागि पनि यसले राम्रो गराउँछ। यस्तै टक्क यसरी हिप ओपनिङलाई एकदमै राम्रो गर्छ। 1 2 3 4 5 6 7 8 9 10। एकै दिनमा हुने होइन, तपाईँले दिन प्रतिदिन मिहिनेत गर्दै जाँदा, परिश्रम गर्दै जाँदा तपाईँले बद्ध कोण आसना गर्न सक्नुहुनेछ।
जति धेरै फाइदाहरू छन् त्यति चाहिँ यसबाट गर्ने हो भने चाहिँ राम्रो हुन्छ आफ्नो साइकोलोजिकल सोचाइलाई, हर्मोनल ब्यालेन्सलाई, माइन्ड सम्बन्धी। अब बिस्तारै म तपाईँहरूलाई सुतेर गर्ने भेरिएसन पनि सिकाउँछु। अरू बेसी भेरिएसनमा सुतेर गर्दा चाहिँ पुरा ध्राड आसनामा यसरी सुत्नुहोस् पहिला र बिस्तारै यस्तो गरेर यहाँ राखेर यसरी 1 2 3 1 2 3 4 5 6 यसो तनक्क हात तन्काएर पनि भर्न सक्नुहुन्छ, एकदम आराम रिल्याक्स गर्नको लागि। त्यसै गरी फेरि तपाईँले सक्नुहुन्छ भने यसरी वालमा पनि गर्न सक्नुहुनेछ। यसरी नभए यसरी बद्ध कोना मात्रै पनि यसरी हिप ओपनिङको लागि र एडभान्स योगाहरू गर्नको लागि धेरै राम्रो हुन्छ। स्पेसली यो महिलाहरूको लागि हर्मोनल ब्यालेन्सको लागि त धेरै राम्रो हुने गर्छ, मुड स्विङहरू हुनेहरूको लागि पनि। यतिन्जेलसम्म हेरिदिनु भएको लागि म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई जी, have a nice day, bye bye.